तपाईँहरूले त्यो ज्ञापन पत्र बुझाउने काम पनि जबरजस्ती गर्ने काम होइन। ज्ञापन पत्र बुझाउने त इमेलबाट गर्नु भयो, उहाँहरूको नीति हो, हाम्रो होइन। तपाईँहरूले बुझ्नुहोस् न, प्रहरीले रोकेको होइन नि त।
अनि तपाईँहरूले हामीलाई 3 जना मान्छे जान किन दिनुहुन्न?
हामीले रोक्ने होइन, उहाँहरूको जे छ त्यो निर्देशन अनुसार गर्ने हो। उहाँहरूले इम्बेसीले चाहिँ हुँदैन, हामी बुझ्दैन भन्नुभएको छ। उहाँहरूले नपठाउनु भन्नुभएको छ हामीलाई।
सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
होइन, हामीले त के भने अहिले हामीलाई 3-4 जनालाई त्यहाँ गएर गेटमा यो दर्ता गर्ने अवसर हामीलाई दियोस् भन्ने हाम्रो माग छ।
यदि तपाईँ माग त पुरा हुन सकेन भने तपाईँ इमेल गर्नुहुन्छ कि उसलाई गर्नुहुन्छ?
होइन, हामी त अहिले प्रयास गर्छौँ, हामी त एटेम्प गर्छौँ, हामी जानको निमित्त हामी सङ्घर्ष गर्छौँ।
जाने हो,
किन नजान नदिने तपाईँहरूले हामीलाई? ग्रेटर नेपाल भन्ने बित्तिकै इन्डियन एम्बेसीको मुटु कामिहाल्छ, किनभने होइन, शक्तिशाली विचार हो।
यति शक्तिशाली हो तपाईँ?
फटिन्द्र नेपाल के पनि होइन। 55 के अरे 59 केजीको मान्छे कुनै प्रभावशाली कुनै व्यक्तित्वशाली हुँदैन। कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सुगौली सन्धिमा गुमेको भूभागहरू फिर्ता गर, गोर्खा भर्ती सम्झौता खारेज गर, गोर्खा भर्ती सम्झौता खारेज गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, नेपाली गोर्खा सैनिक फिर्ता गर, इन्डियन हस्तक्षेप मुर्दाबाद, इन्डियन हस्तक्षेप मुर्दाबाद, मित्र देश विरुद्ध नेपाली गोर्खा सेनाको प्रयोग बन्द गर। सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, सम्पूर्ण वैदेशिक हस्तक्षेप मुर्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जिन्दाबाद, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
इन्डियालीहरूले गरेको ज्यादती, अतिक्रमण, हस्तक्षेप, हाम्रा नेपाली दाजुभाइहरू इन्डिया र पाकिस्तानको सेनामा गोली हानाहानमा परेर मारिएका छन्। इन्डिया र पाकिस्तानको बिचमा स्थल लडाइँ हुने भयो भने हाम्रा गोर्खाली दाजुभाइहरूलाई पहिलो मोर्चामा राखिन्छ, ढाल बनाइन्छ। इन्डियाले सिन्दुर अपरेसनको नाम दिएको छ, तर हाम्रा सयौँ नेपाली चेलीहरूको सिन्दुर पुछिएको छ। त्यतापट्टि इन्डियाको ध्यान छैन। नेपाल सरकारलाई आफ्ना छोरीहरूको, आफ्ना बुहारीहरूको सिन्दुर पुछिएकोमा कुनै चिन्ता छैन। हाम्रो शत्रु नभएका चीन हाम्रो शत्रु होइन, पाकिस्तान हाम्रो शत्रु होइन, बङ्गलादेश हाम्रो शत्रु होइन, श्रीलङ्का हाम्रो शत्रु होइन, तर ती चारवटै देशमा इन्डियाले गोर्खाली सेना प्रयोग गरेको छ। जुन हाम्रो शत्रु होइनन्, तिनका विरुद्ध हामी लड्नुपर्ने हाम्रो विडम्बना हामीले भोग्दै आएका छौँ। र आज हामीले इन्डियाको एम्बेसीको सामुन्ने यो क्रान्तिकारी आवाज विस्तार गर्ने उद्देश्यले यहाँ उपस्थित भएर आफ्ना कुराहरू राख्न गइरहेका छौँ। हाम्रो कार्यक्रम भर्खरै नाराबाजी पनि भयो, कोर्ट सभा हुँदैछ, त्यस पछाडि दूतावासभित्र अथवा दूतावासको ढोकामा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भर्खरै प्रहरी अधिकृतले के भन्नुभयो भने तपाईँहरूलाई यहीँसम्मको अनुमति हो, दूतावासमा गएर चाहिँ ज्ञापन पत्र बुझाउने अनुमति छैन। अब यो के हो हामीले बुझिसकेका छैनौँ। हामीले दूतावासमा जाने प्रयास पनि अहिले गरेका छैनौँ, अब प्रयास त हुन्छ नै। र विगतमा जहिले पनि यही।
सम्म आएर कार्यक्रम गरिन्छ र 4-5 जना व्यक्तिहरूलाई ज्ञापन पत्र लिएर इन्डियाली एम्बेसीको गेटमा गएर त्यो दर्ता गराउने यो परम्परा रहेको। र आज greater Nepal Rashtrawadi Morcha, greater Nepal communist party र खास गरी ग्रेटर नेपाल भन्ने जुन शब्द छ त्यसलाई लिएर इन्डियाको जहिले पनि के छ भने यो हुँदै नभए हुन्थ्यो, यो विषय नै नउठे हुन्थ्यो, यो हाम्रो गेट अगाडि यो आउँदै नआए हुन्थ्यो, यो उनीहरूको चाहिँ धारणा हो। तर यो धारणा के नेपाल सरकारको पनि धारणा हो? के यो धारणा गृह मन्त्रालयको धारणा हो? के यो धारणा अहिले यहाँ उपस्थित हुनुभएका प्रहरी दाजुभाइहरू जसलाई हामी सम्मान गर्छौँ उहाँहरूको पनि धारणा हो? हामीलाई मिच्ने, हामीलाई थिच्ने, हामीलाई कुट्ने, हामीमाथि गोली हान्ने, हाम्रा दिदीबहिनीहरूलाई बलात्कार गर्ने, यस्तो गर्न पाइँदैन, यस्तो गरेको विरोध गर्छौँ भनेर एउटा कागज लिएर जान पनि हामीलाई नदिने पूर्व सङ्केत मैले पाएँ। यो मलाई भनियो, यो एम्बेसीलाई यहाँको राजदूतलाई सम्बोधन गरेर लेखिएको ज्ञापन पत्र हो। यसमा इन्डियाले नेपालको महाकाली नदीमा त्यहाँको पानी नेपालतिर त्यसको धार फर्काउने गरी, नेपालको जमिन इन्डियातिर पार्ने गरी महाकालीले धार परिवर्तन गर्दा हाम्रो जमिन पश्चिमपट्टि पर्यो, पश्चिमपट्टि परेको जमिनलाई इन्डियाले पश्चिमतिरको हाम्रो हो भनेर त्यो सम्पूर्ण जमिन आफ्नो पार्ने गरी त्यहाँ तटबन्ध निर्माण गरिरहेको छ। नेपाल सरकार मौन छ, प्रहरी प्रशासन त्यहाँको मौन छ, त्यहाँको सेना, हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी सबै मौन छन्। यो मौनताका बिचमा आज हामी तपाईँहरूका सामु यो आवाज मुखरित गर्न साथीभाइहरूका साथमा हामी आएका हौँ। इन्डियाले जे गर्दा पनि हुने, हामीले बोल्न पनि नहुने, इन्डियाले बलात्कार गर्न हुने, हामीले तैँले बलात्कार गरिस् भन्न नहुने, इन्डियाले हाम्रो खेत डुबाउने, खेत नडुबा भन्न नपाउने, हामी देशभक्त हुने, हामी देशभक्त भयौँ भने उसले हामीलाई एन्टी इन्डिया भन्ने, यो गलत प्रवृत्तिका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले उठाएको आवाज सँगसँगै ग्रेटर नेपाल कम्युनिस्ट पार्टी सशक्त रूपमा क्रान्तिकारी ढङ्गले जुझारु तरिकाले अगाडि आएको छ। कसैले नउठाएको आवाज ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले उठाइरहेको छ, उठाउने लक्ष्य लिएको छ र यो लक्ष्यमा साथ दिनका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, काका काकी सबैलाई हामी यो कोण सभाको यो उपस्थित भएको ठाउँबाट म हार्दिक आग्रह गर्छु। र साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा, हामी इतिहासमा कहिल्यै पनि पराधीन नभएको, हामी जन्मजात स्वतन्त्र मुलुकलाई इन्डियाले आफ्नो अधीनमा राख्नको निमित्त कहिले चाहिँ भुटान जस्तो परराष्ट्र र रक्षा हामीलाई दिनु पर्यो भन्ने, अनि हामीलाई मित्र राष्ट्र भन्ने, अनि हामीलाई भैरहवामा पोखरामा हवाई रुट नदिने, अनि भन्ने बेलामा रोटीपेटी भन्ने, अनि ओपन बोर्डर राख्ने, अनि हामीलाई आकाश नदिएर यो कस्तो मित्रता हो, अँगालो मार्ने अनि दाहिने हातले चाहिँ पिठ्यौमा छुरी धस्ने, मुखमा राम राम बगलीमा छुरा, यो ठ्याक्कै इन्डियासँग मिल्ने उखान हो। र हामी सयौँ वर्ष, 200 वर्ष, अरूको पनि हिसाब गर्ने हो भने झन्डै झन्डै 1000 वर्ष उपनिवेशमा रहेको, अर्को शासनको अन्तर्गत रहेको इन्डियाले हामी उपनिवेश नभएको मुलुकलाई यसलाई पनि उपनिवेश बनाउन पाए हुन्थ्यो भनेर त्यो गिद्धे दृष्टि लगाइरहेको छ। यतातर्फ हाम्रो ध्यान जानु आवश्यक छ। तर नेपाल सरकार यतापट्टि उसको कुनै पनि ध्यान गएको छैन। हामीले पटक पटक कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो, कालापानीको जमिन जुन चुच्चे नक्सामा देखाइएको छ त्यो जमिन आज हाम्रो हातमा छैन। त्यो जमिन कति बेला हाम्रो हातमा हुन्छ भन्दा जब त्यहाँबाट इन्डियाली सेना त्यसलाई धपाइन्छ, त्यसलाई भगाइन्छ, त्यसलाई त्यहाँबाट हटाइन्छ, अनि मात्रै त्यो जमिन हाम्रो हुन्छ। तर नेपाल सरकारले चुच्चे नक्सा निकालेर त्यो चुच्चे नक्सालाई सिरानमुनि राखेर त्यसलाई कचाक कुचुक पारेर त्यो जमिन, त्यो नक्सा अनुसारको जमिन ल्याउनेतिर कुनै ध्यान दिएको छैन, कुनै चासो राखेको छैन, कुनै प्रस्ताव लिएको छैन, इन्डियासँग कुनै कुरा गरेको छैन। 1962देखि अहिले 2025सम्म झन्डै 63 वर्ष, 63 इयर्स एउटा मुद्दा, कालापानीको मुद्दा आज निरन्तर अगाडि बढ्दै आइरहेको छ। एउटा समस्या 63 वर्षसम्म एकै ठाउँमा बसिरहन्छ भने यो नेपाल सरकारले गर्न खोजेको के हो? यसको प्रश्न, यो प्रश्न हामीले सरकारसँग गरिरहेका छौँ। तर सरकार कानमा तेल हालेर बसेको छ, हामीलाई उठाउने कुनै पनि प्रश्नको जवाब दिन ऊ तयार छैन। आदरणीय साथीहरू, हामीले ग्रेटर नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारिता मार्फत अब नेपालमा नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने र ग्रेटर नेपालको मुद्दालाई सँगसँगै लिएर जाने यो जुन महान काम ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, त्यसको सडक सङ्घर्षमा आज सुरुवात भएको छ। यो हाम्रा निमित्त खुसीको कुरा हो, हाम्रा निमित्त गर्वको कुरा हो र हामीले भन्नुपर्ने कुराहरू इन्डियाको ज्यादतीबाट हामी मुक्त हुनुपर्छ। इन्डियाले हामीलाई ज्यादती गर्ने कुनै आधार छैन।
किन बोल्दैन? यति मात्रै हो र? आम चाहिँ नागरिकहरू तपाईँको दिनानुदिन चाहिँ यति उत्पीडनमा परिरहेको छ, त्यो सवालमा आज यो राज्य किन बोल्दैन? त्यस कारणले त्यो आम चाहिँ उत्पीडित श्रमजीवी वर्गहरूको चाहिँ आवाज उठाउनको लागि, आवाज बुलन्द गर्नको लागि हामी आज जम्मा भएका हौँ।
अब यसो हजुरले भन्दै गर्दाखेरि तपाईँहरू एउटा चाहिँ विज्ञप्ति लिएर आउनु भएको छ इन्डियन एम्बेसीलाई बुझाउनको लागि, तर त्यहाँसम्म नेपालको सुरक्षाकर्मीले दिएको छैन,
त्यो छ। हजुर,
यहाँभन्दा उता नजा भनेर भनिरहेको छ अहिलेसम्मको हिसाबमा हेर्ने हो भनेदेखि।
यसमा यस्तो छ।
र तपाईँहरूलाई इन्डियन एम्बेसीले बाल दिएको छैन क्या, उनी आउन चाहेको छैन।
हजुर,
नेपाल पुलिसले, नेपालका सुरक्षाकर्मीले तपाईँहरूलाई यहाँभन्दा उता जान दिएका छैन।
त्यो यस्तो हो। अब एउटा विज्ञप्तिको कुरा अथवा चाहिँ आफ्नो हकहितको कुरा राख्दाखेरि नेपाल अथवा कुनै पनि एमबिसीको सवालमा अथवा हामीलाई दमन गर्ने कुनै पनि एमबिसीको सवालमा हामीले आफ्नो आवाज उठाउँदा अथवा ज्ञापन पत्र बुझाउँदाखेरि मलाई लाग्छ एमबिसीको भित्र गेटभित्रै जानुपर्छ भन्ने पनि लाग्दैन। यो चाहिँ एउटा हामीले हाम्रो यो जसरी एउटा चाहिँ हाम्रो देशको आफ्नो आफ्नो एउटा नीति छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। जो इन्डियासँग हामीले हस्तक्षेपको कुरो गर्दै गर्दा हामीले इन्डियाको विरोध गरेको होइन, हाम्रो आफ्नो अधिकारको कुरो चाहिँ गरेको हो। जसरी इन्डियाले अहिले भर्खरै पनि तपाईँको लगभग चाहिँ यो काठमाडौँ जिल्लाभन्दा ठुलो भूगोल मिचेर तपाईँको महाकालीमा चाहिँ तटबन्ध लगाइरहेको छ। त्यो लगाउन मिल्दैन, हाम्रो भूमि हो भन्नलाई हामीलाई कसैले छेकेर छेकिन्छ र? त्यो सम्भव छैन नि। त्यस कारणले अब यो हाम्रो अझै विशेष कुरा चाहिँ कहाँ छ त भन्दाखेरि त्यो भूमि मिचेको कुरा यथावत हो। आज कुनै पनि चाहिँ पार्टीका कुनै पनि चाहिँ सङ्घ संस्थाले कुनै नबोलेको अवस्थामा हामी बोल्न यहाँसम्म आयौँ, तर हाम्रो राज्यले चाहिँ यहाँसम्म आएर कोण सभासम्म गर्ने हिम्मत होइन। तपाईँको सम्बन्धित ठाउँबाट अथवा कुनै एउटा पत्रकार चाहिँ साथीभाइ मिडियाकर्मी मार्फतबाट एक शब्द पनि त्यो हाम्रो भूमिमा किन तटबन्ध लगाइस् भन्न पनि सक्दैन। त्यो नसकेको अवस्थामा आज हामी यहाँसम्म आइरहेछौँ।
यो सकेपछि नेपालको राज्य संरचना इन्डियाको गुलामी हो तपाईँले भन्न खोज्नुभयो,
यसमा शङ्कै छैन, शङ्कै छैन। किन शङ्का छैन त भन्दाखेरि
आरोप लगाइरहनु भएको छ नि।
आरोप होइन यो इन्डियाको चाहिँ इन्डियालाई आरोप लाउने कुरै होइन नि यो त। जस्तै हामीले चाहिँ हाम्रो राजनीतिक परिवेशलाई श्रृङ्खलाबद्ध रूपमा हामीले हेर्दै आउने हो भने पनि यो चाहिँ सबै नेपालका राजनीतिक दलहरू इन्डिया बेसिस हो, इन्डिया बेसिस छन्। त्यसको चाहिँ यथार्थ प्रमाण कहाँ छ भन्दाखेरि तपाईँको 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना भएपछि चाहिँ जनाही चाहिँ जो राणा शासनहरूको विरुद्धमा नेपाली काङ्ग्रेसले चाहिँ आन्दोलन गरे। त्यो आन्दोलन पछाडि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको सरकार चाहिँ कृष्ण, मलाई लाग्छ मातृका प्रसाद कोइरालाले जस्तो लाग्छ, त्यो जो कोशी सन्धि चाहिँ तपाईँको 99 वर्षको लागि भनेर दिएको सन्धि, तर आज 199 वर्ष कसरी भयो होइन र? त्यो मात्रै हो र? तपाईँ 15 सालमा विश्वेश्वर प्रसाद कोइराला तपाईँको प्रधानमन्त्री हुँदाखेरि गण्डक बेचेको यो इन्डिया बेसी होइन र? यो यस श्रृङ्खलाबद्ध हेर्दै आउने हो भने नेपालमा भएका आम पार्टीहरूले आफ्नो खोला नाला भूमि सबै बेचिसकेका छन् र आज हामीसँग केही पनि छैन। हामीले मात्रै छ त एउटा नेपाल भन्ने देश छ।
तपाईँहरूले यसो भनेको भन्दै गर्दाखेरि खै त 3 करोड नेपालीले तपाईँहरूलाई साथ दिएको क्या, म यो क्वेसन गर्न चाहेँ।
त्यो यसमा यस्तो छ, आज हामी भर्खर आउँदैछौँ, जनताको मुद्दा बोकेर, उत्पीडित श्रमजीवी वर्गहरूको मुद्दा बोकेर आज हामी भर्खर आउँदैछौँ। यसमा यो हाम्रो चाहिँ पार्टीको एजेन्डा, ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले लिएको एजेन्डाहरू आम चाहिँ जनतामाझ पुर्याउनुमा तपाईँहरूको पनि ठुलो सहयोग चाहिन्छ।
तपाईँहरूलाई त के पनि भनिरहेका छन् भने यो मिसन 84 हो भनेर भनिरहेका छन् नि, गरिरहनु भएको छ अहिले।
यो गलत हो, यो गलत हो
बाहिरका जनताले, बाहिरका मान्छेले बुझेको यही हो
होइन। हामीले के भनेको छौँ भन्दाखेरि जो मिसन 84 को कुरा गर्नुभयो यो चाहिँ
84मा चुनाव जित्ने हो चुनाव जित्नको लागि
नै यो चाहिँ 100% गलत हो, यो होइन। किन भन्दाखेरि हामी यो व्यवस्थासँग, यो व्यवस्थालाई चाहिँ हामी हाम्रो आफ्नो भाषामा भन्दाखेरि यो व्यवस्थालाई ध्वस्त पारेर हामीले आफ्नो चाहिँ आम चाहिँ जनताको स्वामित्व रहेको व्यवस्थाको परिकल्पना गरेको पार्टी हो ग्रेटर नेपाल कम्युनिस्ट पार्टी। तपाईँको यो व्यवस्थासँग हाम्रो कुरा यति धेरै डिबेट छन्।
राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हो तपाईँको मान्यता, तपाईँको पार्टीको मान्यता
कुन राज संस्थाको कुरो गर्नुभयो तपाईँ? जस्तै अब यो शाहवंशको कुरो गर्नुभयो होला होइन, त्यो त गलत हो।
पुनर्स्थापना गर्नु।
जस्तै कस्तो भन्दाखेरि तपाईँको राज संस्थाको कुरो गर्नुहुन्छ भने 22-24 राज्य चाहिँ तपाईँको एकीकरण गर्नुभन्दा अगाडि नेपालमा धेरै चाहिँ जात जातिका राजा थिए, धेरै जात जातिका चाहिँ राज संस्था थिए। तर अब अहिले आएर हामीले भन्दाखेरि कुन चाहिँ राज संस्थाको चाहिँ पुनर्बहालीको कुरो गर्ने भन्नुहोस् त?
सबैले चाहिँ अहिले हिजो आज इमेलबाट लिन्छन् भन्नुभयो, तर यसमा हामीलाई रत्तिभर विश्वास छैन। यो के भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 35 वर्षदेखि इन्डियाले गरेको ज्यादती विरुद्ध, हाम्रो चाहिँ सिमाना मिचेको विरुद्ध, हाम्रो चाहिँ झन्डै झन्डै 1.5 लाख स्क्वायर किलोमिटर जमिन मिचेको विरुद्ध आवाज उठाउँदै आइरहेछ। त्यही कारण उनीहरूलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा यहाँ उपस्थित हुनु नै उनीहरूको निमित्त ठुलो हेडेक हो। त्यहाँभित्र अहिले उनीहरू अधिकृतहरू टाउकोमा हात राखेर बसिरहेछन्। त्यसमा छपिएको छ ग्रेटर नेपाल कम्युनिस्ट पार्टी, जसले अहिले यहाँ आगो बाल्यो, हामीले देख्यौँ, हामीले सुन्यौँ। र यो ज्यादती, अब त्यो ज्यादतीमा हाम्रा प्रहरी दाजुभाइहरू पनि संलग्न हुनुभएको हो कि भन्ने हामीलाई शङ्का भयो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामीले चाहिँ यो त्यहाँ दर्ता गर्नको निमित्त जाने नै प्रयास गरेको। अब उहाँहरू चाहिँ
तर प्रहरीले त रोक्यो नि त, त्यो नीति छैन रे भनेर रोक्यो नि त।
होइन, यो नीति छैन भन्ने कुरा नै गलत हो।
अब कसरी अगाडि बढ्ने? तपाईँहरूको पार्टीले के सोचेको छ?
होइन, हामीले त के भने अहिले हामीलाई 3-4 जनालाई त्यहाँ गएर गेटमा यो दर्ता गर्ने अवसर हामीलाई दियोस् भन्ने हाम्रो माग छ। तर हामीलाई चाहिँ तिनजना प्रहरी दिनुहोस्, हामी 3 जना जान्छौँ।
अहिले अब उहाँहरूले बुझ्दिनँ भन्नुभएको छ, इमेलमा हालिदिनु भएको छ,
साथीहरू आउनुहोस्, आउनुहोस्, हामी जान्छौँ।
उहाँहरूले नै भन्नुभएको कुराको अनुसारमा हामीले सही ढङ्गले भनेको रिक्वेस्ट गरेर हो यो कुरा।
हुँदैन हुँदैन, हामीले चाहिँ अनुमति छ, अनुमतिभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ।
होइन,
हामीले कोअर्डिनेट गऱ्यौँ, एम्बेसीको कुरा
एम्बेसीको कुरा हो
आजसम्म
हो होइन, के थियो प्र्याक्टिस हुँदैन।
एम्बेसीको कुरा हो।
लिइरहेछ।
हिजो के थियो भन्दा पनि आज हामीलाई के छ भन्ने हो।
इन्डियन एम्बेसीले लिएको छैन, यो लिएको छैन सर।
हामीले समन्वय गऱ्यौँ, पटक पटक फोन गऱ्यौँ, हामीले त्यो लिँदैनौँ, इमेल थ्रु गरिदिनुहोस् भन्नुभयो।
इन्डियन एम्बेसी, पाकिस्तान एम्बेसी कुनैले लिएको छैन अहिले। इमेल थ्रु गरिरहेको छ सबैले।
अस्ति एउटा आएको टोलीले पनि इमेल थ्रु नै पठाउनु भएको हो। त्यो भएको हुनाले हामीले योभन्दा अगाडि
तपाईँहरूले चाहिँ ज्ञापन पत्र बुझाउने काम पनि जबरजस्ती गर्ने काम होइन। ज्ञापन पत्र बुझाउने त इमेलबाट गर्नु भयो, उहाँहरूको नीति हो, हाम्रो होइन। तपाईँहरूले बुझ्नुहोस् न, प्रहरीले रोक्या होइन नि त,
अनि तपाईँहरूले हामीलाई 3 जना मान्छे जान किन दिनुहुन्न?
हामीले रोक्ने होइन। उहाँहरूको जे छ त्यो निर्देशन अनुसार गर्ने हो। उहाँहरूले एम्बेसीले चाहिँ हुँदैन, हामी बुझ्दैन भन्नुभएको छ, उहाँहरूले नपठाउनु भन्नुभएको छ हामीलाई।
तपाईँले एम्बेसी उहाँ ज्ञापन पत्र बुझ्नुहुन्न त, उहाँले इमेलबाटै बुझिरहनु भएको छ।
पत्रकार साथीहरू, अब प्रहरी अधिकृतको भनाइ के आयो भने इन्डियन एम्बेसीले बुझ्दै बुझ्दैन, तपाईँहरूले चाहिँ डाकबाट पठाउनुहोस्, इमेल गर्नुहोस्, तर तपाईँहरू जान पाउनुहुन्न, हामीलाई अनुमति छैन। अब उहाँहरूलाई धक्कम धक्का दिएर चाहिँ हामी जाने त्यो नीति पनि हाम्रो अहिले तत्काललाई छैन। हामीले आफ्नो अस्मिताको बारेमा कुरा गरेका छौँ, तर त्यहाँ जान दियो नि।
त्यहाँ नि दुई पटक हो, त्यस पछाडि अहिले पनि एम्बेसी उहाँहरूले इमेलबाटै लिनुहुन्छ। त्यहाँको एम्बेसीको मैले हेर्छु, त्यही भएर मैले क्लियर भयो। एम्बेसीले आजकल इमेलबाट लिन्छ क्या, उहाँहरूले पनि लिनु दुई पटक, दुई तिन पटक उहाँहरूले लिनुभयो, तिनवटा एम्बेसी लिनुभएको थियो। त्यसपछि सबै आउँदैन, उहाँले एन्सर त त्यो इमेलको उहाँहरूले एकजना बाहिर आउनुहुन्थ्यो, एकजनाले लिइदिनुहुन्थ्यो।
लिएर एन्सर पनि आउँछ हामीलाई, एन्सर आउँदैन।
अहिले सबै उहाँहरू पनि इमेलबाट पठाउनुहोस् भनेको हामीले सम्बन्धितलाई रोक्छौँ, इमेलबाट पठाउनु। हिजो अस्ति भर्खर पनि ह्युमन राइटवालाहरूले यहाँ पनि गर्नुभएको थियो, त्यहाँ पनि गर्नुभएको थियो, दुवै इमेलबाट पठाउनु भएको। सुदीप के पहाडे।
यो चाहिँ उहाँहरूले भनेअनुसार ग्रेटर नेपालको मुभमेन्टका निमित्त पहिले पहिले आउँदाखेरि यहाँ एउटा घटना कस्तो पनि भएको छ भने तपाईँ पत्याउनु होला, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना सबै तिनै थरी चाहिँ यहाँ तैनात गरेको पनि घटना भएको छ कि। ग्रेटर नेपाल भन्ने बित्तिकै इन्डियन एम्बेसीको मुटु कामिहाल्छ, हेर्नु, किनभने यस होइन शक्तिशाली विचार हो, फणिन्द्र नेपाल के पनि होइन।
ए यति शक्तिशाली हो तपाईँ?
55 के अरे 59 केजीको मान्छे कुनै प्रभावशाली कुनै व्यक्तित्वशाली हुँदैन, तर के भने हामीले लिएको विचारले इन्डिया हल्लाएको छ, त्यो पक्का हो।
ए
त्यही भएर इन्डियाले आज तकले मलाई के भनेको थियो भने फणिन्द्र नेपाल भन्ने मान्छे चाहिँ पाकिस्तानको मसुद अजहर भन्दा पनि खतरनाक हो इन्डियाको लागि भनेर भनेको थियो।
तर यति बेला पछिल्लो पटक पावर देख्नुभयो नि, नेपालको पावर, प्रधानमन्त्रीले नै युद्ध रोकेर नि त।
त्यो चाहिँ प्रधानमन्त्रीले नै सोध्ने, त्यहाँ फेरि एकदम हाँसोको फोहोरा छुट्छ, हामी प्रधानमन्त्रीको अपमान गर्न चाहँदैनौँ।